Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नबिर्सिनु होला है त। आज यति भन्दै आज हामी फेरि अर्को लोसरको चियो चर्चा गर्दैछौँ होइन। Bhutanese Gurung Community of Central पेन्सिल्भेनियाको सचिव हुनुहुन्छ वीरेन गुरुङ। उहाँसँग आज हामी फेरि हुन लोसरै हुँदैछ अर्को पनि यही 27 तारिक भन्ने सुनेको छु। यहाँ कार्यक्रम कहाँ हुँदैछ, कस्तो कार्यक्रम हुँदैछ र कार्यक्रमको तयारीहरू कस्तो हुँदैछ त्यही सेरोफेरोमा बसेर आज हामी गफ गर्नेछौँ।
हस्, thank you.
Viren ब्रदरलाई कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मलाई अर्को पनि जोड्न मन लागेको छ। एउटा अहिले भर्खरै एउटा फ्लायर पनि देख्दै थिएँ फेसबुकहरूमा,
हजुर
बास ड्रप इन्टरटेनमेन्ट भनेर होइन, बास ड्रप इन्टरटेनमेन्ट अनि एउटा सानो अर्को नयाँ साइड हसल भनौँ न।
हजुर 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 हजुर
अनि त्यसमा अब डिजे याम चाहिँ मेरो साथी पनि हुन्।
हजुर।
ऊ र हामी उहाँसँगै पनि पढेको हो, वल्लो पल्लो क्लासहरू थियो। अनि हामी चाहिँ उसको र मेरो चाहिँ के छ भने हामी बेलाइ वानबाट थियौँ, हामी डान्स सिक्थ्यौँ त्यतिखेर बेलाइ टूमा चाहिँ गएर होइन।
हो
अनि त्यतिखेर चाहिँ याम म हामी बेलाइ वानबाट तिन चारजना सिलगढी गएको थियौँ क्या डान्सको इक्जाम गर्न। ऊ डिजे मात्रै होइन, ऊ राम्रो डान्सर पनि हो।
हो, क्लासिकल सिकेको हो नि उहाँले।
ऊ राम्रो डान्सर पनि हो। उसले खासै डान्स स्टुडियो चाहिँ चलाउनु पर्थ्यो, डिजेतिर लागेछ होइन। अब के हो उसले मलाई भन्छ होला बिस्तारै। के छ, कस्तो छ अब बास ड्रपको चाहिँ के हो, कस्तो हो यो?
Thank you very much. सर्वप्रथम त तपाईँले एकदमै बोलाइदिनु भयो होइन, तपाईँको प्रोग्राममा म हेर्ने गर्छु होइन, त्यसको लागि फेरि पनि thank you very much Laxmiji. पहिले कुरो चाहिँ हामी बास ड्रपकै कुरा गरौँ होइन। बास ड्रप भनेको चाहिँ यो नयाँ हो। हामीले चाहिँ कसो गरेको छौँ भने यो चाहिँ हामी बास drop DJ with MC in package भनेको छौँ होइन। अनि कुनै पनि जस्तै अब अहिले हामीले चाहिँ कसो गरेका छौँ भने जस्तै बिहा व्रतबन्ध भयो, त्यहाँदेखि तपाईँको अब प्राइभेट पार्टिजहरू भयो, कुनै पनि खालको पार्टिजहरू अथवा घरमा कुनै खालको एउटा फङ्सन्स भयो भने चाहिँ पक्कै पनि हामी चाहिँ म्युजिक बिना चाहिँ हामी बाँच्न सक्दैनौँ। अनि त्यसलाई नै हामीले अलिकति मोडिफाई गरेर हामी होल प्रोग्राम पनि म्यानेजमेन्ट गर्छौँ क्या हामी। अनि त्यस पछाडि हामी डिजे म्युजिक त भइहाल्यो, हामीसँग लाइटिङ छ होइन, त्यो फगीहरूदेखि लाइटिङ चाहिँ एभ्रिथिङ छ हामीसँग होइन। अनि हामी प्लस हामी एमसी पनि त्यसलाई त्यो प्रोग्रामलाई चाहिँ लाइक इन फर्मालिटीमा लगेर चाहिँ हामी एमसी विथ एमसी नै गर्छौँ। So it was like very new test in the world, I mean in the town होइन। हिजो अस्ति भर्खरै यो नेटवर्किङमा हामी गऱ्यौँ, I think सबैले मन पराइदिनु भएको छ। So it was good. यो साइड हसलभन्दा पनि केही नयाँ चेन्जेस समाजमा दिउँ न भन्ने सुरु गरौँ न।
नयाँ नयाँ सुरु गरौँ।
के भन्दाखेरि चाहिँ डिजे भन्नु बित्तिकै के हुन्छ भने डिजे ल्यायो एकजनाले ठक्कसँगले बजाइदियो होइन, बजा बजा सक्यो क्या, त्यो डजन्ट लुक एनी प्रफेट। हुन त डिजे त त्यही नै हो, तर पनि त्यसलाई चाहिँ हामी अलिकति म्यानेजमेन्ट ढङ्गले लग्यौँ भने होइन, प्रेजेन्टेसन राम्रोसँगले गऱ्यौँ भने चाहिँ अलिक नेक्स्ट लेभलमा जाउँ न भन्ने हिसाबले चाहिँ हामीले त्यो थट प्रोसेसले त्यो स्टार्ट गरे हामीले भने।
राम्रो पाराले गरौँ। पक्कै पनि होइन, एकदम राम्रो हो। नयाँ नयाँ कामको सुरुवात भएको छ। यदि तपाईँहरू वरिपरि यहाँ यो हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ र तपाईँलाई डिजे चाहिएको छ, कुनै पनि इभेन्ट प्लानिङ गर्दै हुनुहुन्छ र इभेन्ट म्यानेजमेन्टमा हेल्प चाहिएको छ भने चाहिँ बास ड्रप इन्टरटेनमेन्टलाई पनि सम्झिन सक्नुहुन्छ।
हजुर मजाले पक्कै फेरि त्यो
तपाईँले प्याकेजमा चाहिँ के भने होस्ट सँगसँगै डिजे पनि पाउनुहुन्छ।
मजाले त्यसमा फेरि हामी त्यो जस्तै म्यानेजमेन्ट भन्नाले चाहिँ कस्तो भने जस्तै अब सुनेको फर इक्जाम्पल वेडिङ लिउँ न, वेडिङमा आउँदाखेरि अब ब्राइड एन्ड ग्रुम कतिखेर आउने होइन, त्यो लाइक त्यो म्यासअप भइरहेको हुन्छ कि मान्छे टिका लाउने मान्छे अथवा ब्लेसिङ दिने मान्छे आएर लाइनमा बसिरहेको हुन्छ, त्यहाँ म्यानेजमेन्ट अलिक देखिरहेको हुन्छ, रस हुन्छ, घरकै मान्छेलाई अब चटारो परिरहेको हुन्छ, मान्छेहरू एटेन्ड गरिरहेको हुन्छ। त्यसलाई चाहिँ हामी बरु कतिखेर अब इन्ट्री गराउने ब्राइड एन्ड ग्रुमको, कतिखेर टिका यस्तो गर्ने, त्यसको अनि त्यतिखेर कतिखेर हामी सङ्गीतहरू गर्छ त्यहाँनिर होइन। So it's gonna be like many episode हुन्छ नि, त्यसलाई चाहिँ हामी जोडेर जोडेर एकदमै स्मुथली लाने काम गर्छौँ क्या। त्यसलाई चाहिँ हामी म्यानेजमेन्ट भन्छौँ। एन्ड अफ the day हामी त्यो म्युजिकले हामी डिजेले हामीले चलाउँछौँ क्या। त्यो खासै त्यो फेरि प्रोग्राम के अरे म्यानेजमेन्ट भन्नाले चाहिँ अल डेकोरेसन चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो सिर्फ त्यो प्रपर सङ्गीत लाने।
इभेन्ट म्यानेजमेन्ट, ओके ओके, साङ्गीतिक कार्यक्रमलाई चाहिँ स्मुथ पाराले कसरी लाने भन्ने। ओके, नाइस।
एक्ज्याक्टली हो,
ओके, ठिकै छ। फेरि पनि बास ड्रप इन्टरटेनमेन्टलाई सम्झिनु होला। यदि तपाईँहरू कुनै इभेन्ट प्लानिङ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई म्युजिक चाहिएको छ, डिजे चाहिएको छ, डिजे सँगसँगै होस्ट चाहिएको छ भने चाहिँ Bass Drop is there for you, होइन त?
yes Absolutely yes.
Okay, आज हामी कुरा गर्छौँ त्यही त लोसार भन्ने बित्तिकै मैले योभन्दा अघिल्लो एपिसोडमा पनि लोसारकै बारेमा गफ गरेको थिएँ हाम्रो युजिएसएको बहिनीहरूसँग।
हजुर हो, ओके
होइन। अनि त्यहाँ पनि थोरै धेरै थोरै कुराहरू भएको छ, उहाँहरूको कार्यक्रमको बारेमा गफ भएको थियो।
हजुर हजुर, ए
अब आज तपाईँसँग चाहिँ अब Bhutanese Gurung Community of Central पेन्सिल्भेनियाको बारेमा गफ गर्दैछु होइन।
हजुर हजुर, डेफिनेटली, ओके,
अनि परिचयबाट सुरु गरौँ होला नि, त्यो चाहिँ सजिलो हुन्छ होला।
हजुर, ठिक छ, ठिक छ।
ओके,
मेरो नाम चाहिँ वीरेन गुरुङ।
हजुर।
हाल अहिले म ह्यारिसबर्गमै बस्दै बसोबास गरिरहेको लगभग 2018-19देखि हो होइन। त्यहीँदेखि नै, त्यतिखेरदेखि नै मलाई उहाँहरूले एउटा के भनौँ न, मेरो इष्टमित्रहरूले भनौँ न, उहाँहरूले चाहिँ ल है अब समाजमा पनि केही कुछ गर्नुपर्छ। हुनु त मैले ब्याक इन क्याम्पदेखि नै मैले पनि यस्ता सानतिना काम चाहिँ अब यसरी पोजिसन होल्डर भएर त होइन, तर पनि यसो होइन एउटा हेल्पिङ ह्यान्ड भएर त, भोलिन्टियर भएर त गरिरहेका थियौँ होइन।
भोलिन्टियर
ठुल्ठुलो लोसर हुँदै नै हामी भोलिन्टियर भएर त गरिरहेका थियौँ। तर अब यहाँ आएर चाहिँ अलिकति जान्यो बुझ्यो पनि होइन, यहाँको परिवेश पनि बुझ्यो। अनि त्यतिखेर चाहिँ ल है अब तिमीहरू है तिमीहरूले गर्ने भन्दाखेरि चाहिँ ल अन्त काइन्ड अफ इन्ट्रेस्ट पनि होइन, अनि ल नि त भनेर चाहिँ हामी सुरुवात गऱ्यौँ। र अहिले आएर 2000 करिबन अफिसियल्ली चाहिँ 2019देखि अहिलेसम्म चाहिँ म अहिले जेनरल सेक्रेटरी भएर काम गरिरहेको छु Bhutanese Gurung Community of Central पिएमा।
General secretary है। युथहरू यसरी धार्मिक सङ्गठनहरूमा युथहरूको धेरै कम्युनिटी इन्भल्भमेन्ट देखिन्छ होइन।
हजुर हजुर,
अब as a young individual, young entrepreneur यसरी संस्थागत हिसाबमा लागि पर्दाखेरिको केही केही नयाँ डिफ्रेन्स केही हुँदो रहेछ?
डेफिनेटली। अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ म यहाँ युथमा चाहिँ फेरि म एक दुईजना हामी मात्रै छौँ होइन, हामी इन्भल्भमेन्ट चाहिँ युथको धेरै हामी गर्न खोजिरहेका छौँ। र अहिले जुन पहिलेको जुन एक्स बुमर्सहरू हुनुहुन्छ, जुन बुमर्स जेनेरेसनको हुनुहुन्छ अथवा जेन एक्सहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्स चाहिँ पाइँदो रहेछ। तर हाम्रो जुन अहिले जुन यो हाम्रो जेनेरेसन चाहिँ भनौँ न, यो मिलेनियल्सहरूको चाहिँ थट प्रोसेस चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या। कि यसलाई चाहिँ हाम्रो चाहिँ कस्तो भने अलिकति एजुकेटेड हिसाबले, इन्फर्मेटिभ हिसाबले लैजाउनुपर्छ। यसलाई चाहिँ सामाजिक समाजमा चाहिँ यसलाई हुन्छ नि एउटा सानो एकदमै कोचिएर नबसौँ, अलिकति एब्रोड भएर जाउँ, यसलाई एक्सप्लोर गरौँ, नयाँ नयाँ खालको कामहरू गरौँ, नयाँ खालको चाहिँ इभेन्ट ल्याउँ होइन भन्ने खालको चाहिँ हुँदो रहेछ। त्यसमा अलिकति कन्फ्लिक्ट चाहिँ आउँदो रहेछ। अदरवाइज यहाँ एज अ मिलेनियल्स भएर नयाँ जेनेरेसन भएर आउँदाखेरि चाहिँ एकदमै म चाहिँ ह्याप्पी पनि छु। र हामीसँग अहिले जोडिनु भएको छ, मेरै भतिज पनि जोडिनु भएको छ, मेरै बहिनी पनि जोडेको छ होइन। सो मेरै भन्नाले अब लाइक रिलेटिभ्स हुनुहुन्छ। So it was different taste होइन, मलाई त मन परिरहेको छ। र यसरी समाजमा बसेर मैले समाजलाई नै मैले जानेको सिकेको कुराहरू दिन पाउँदाखेरि चाहिँ आम सो ह्याप्पी, एकदम एकदमै ब्लेस पनि छु खासै चाहिँ म चाहिँ।
हो, अहिले अब अमेरिकामा बसेको छ हामी होइन।
हजुर,
अब वहाँनिर अब उहाँ पनि एउटा सिस्टम थियो, सेक्टर हेडहरू त हुनुहुन्थ्यो होइन, क्याम्प सचिवहरू हुनुहुन्थ्यो, त्यसरी त एउटा चलिरहेको थियो भनेपछि अहिले अब उहाँ त कस्तो भने भोटिङको आधारमा ल को ठुलो छ, को अलिकति राम्रो बोल्छ उसलाई बनाउने उयो थियो नि त, त्यो चलन थियो त्यतिखेर होइन।
हो, हजुर, हो,
अब अहिले त यहाँ त सबैले अब अलिअलि केही न केही बुझेको छ, केही न केही पढेको छ, संस्थालाई कसरी अब ठुलो बनाउने, कसरी यसलाई अगाडि लाने होइन, कसरी धेरैभन्दा धेरै अब संस्थामा अरू अरू इन्डिभिजुअलहरूलाई ल्याउने, लाइक माइन्डेड इन्डिभिजुअलहरूलाई कसरी ल्याउने भन्ने पनि अब मिलेनियल सचिवहरू हुँदाखेरि त अझ सजिलो पनि हुन्छ होला, अझ अरू जोडिन पनि सजिलो हुन्छ होला।
ल्याउने हो, हो नि, हो नि,
ऊ त युथ भएर त्यसरी काम गरिरहेको छ भन्दा हामी पनि जाउँ न, केही गरौँ, हाम्रै संस्था त हो भन्ने त्यो अरूलाई पनि इन्करेज हुनसक्छ यस्तो कुरा।
हो, डेफिनेटली। त्यो इन्करेजमेन्ट चाहिँ देख्छु म पनि होइन। उहाँहरूले भाइहरूले अब जस्तो मेरो भाइहरू त न मेरो साथीहरूले पनि भन्नुहुन्छ होइन। सो एउटा इन्करेजमेन्ट चाहिँ दिनुहुन्छ पक्कै पनि उहाँहरूले। तर अलिकति अब अहिले यो जुन हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ कतै कतै इन्ट्रेस्ट भए तापनि उहाँहरू मैले गरेको काम गरेको देख्दाखेरि उहाँलाई इन्ट्रेस्ट भए तापनि उहाँहरूको समयले हो अथवा केले हो होइन, उहाँहरू आइरहनु चाहिँ भएको छैन। तर I can see the support क्या। अब उहाँहरूले कतिले त कलै गर्नुहुन्छ, कतिले त भेटेर हो यो डुइङ this भन्दाखेरि चाहिँ I was happy. तर down the road I think उनीहरूले अब आफ्नो सायद परिवार बिहा गर्नुहुन्छ होला, गर्नु भएको छैन, कतिले बिहा गरिसकेपछि एभ्रिथिङ सेटल भएपछि डेफिनेटली सबैजना आउनुपर्ने भनेको चाहिँ समाजमै हो फेरि होइन।
हो हो,
हाम्रो यो हाम्रो कम्युनिटी कस्तो भने समाज बिना बाँच्नै सकिँदैन क्या।
सकिँदैन सकिँदैन।
सो जति नै उहाँहरूको समय भए पनि नभए तापनि end of the day they have to come back to the our समाज नै हो होइन।
हो नि हो नि,
त्यो गर्दा आज नभए पनि भोलि नभए पनि एक दिन एक दिन समाजमा उहाँहरू पक्कै पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सामाजिक प्राणी भनिन्छ नि त होइन, काहीँ न काहीँ न जोडिनै पर्छ आफ्नो दुःख सुखमा।
हो नि, हामी त सबै समाज बिना त I think समाज बिना त सायद यो नै होला। म चाहिँ के पनि भन्छु भने फेरि हाम्रो लाइक हाम्रो नेपाली कल्चरमा चाहिँ फेरि फ्री इन्सुरेन्स भन्छु क्या म, you know that हामी यहाँ के गर्छौँ नि, एभ्रिथिङको हामी इन्सुरेन्स पे गर्छौँ नि त मन्थली।
अँ
बट हाम्रो समाजमा हामी लागेको छ नि, we don't have to pay insurance होइन। फर इक्जाम्पल यस्तो हिसाबले भनेको मैले नेगेटिभ नजाओस् भन्न खोजेको, हामी मरो तलमाथि भएर घटना भयो अरे, अमेरिका जस्तो ठाउँमा फ्युनरल गर्नलाई पैसा लाग्यो होइन, इत्यादि इत्यादि गर्नु।
अँ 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 हो हो
सो यही समाजले नै अटोमेटिकली यतिले पनि भन्नु हुँदैन नि त, हामी इच्छाले हामीले सहयोग गर्छौँ नि त, that is have cover the things क्या।
हो नि।
अनि यो चाहिँ म चाहिँ फ्री इन्सुरेन्स भन्छु। अनि सो I think समाजले गर्दाखेरि आज जति नै प्रगति यो अमेरिका जस्तो ठाउँमा अब विभिन्न लाइक वर्ल्डबाट आएको छ नि त रेफ्युजी, तर यस्तो होला भुटनिस रेफ्युजी मात्रै होला, विदिन डेकेडमा, विदिन सर्ट पिरियड टाइममा हामी यो लेभलमा आएको क्या।
सर अँ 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 हो, एकअर्कालाई सहयोग गर्ने मानसिकता छ नि त हाम्रो चाहिँ, एकअर्कालाई हेल्प गर्दै अगाडि बढिरहेको छौँ।
सो because of the समाजै भन्छु म चाहिँ यो चाहिँ। हो नि, हो नि,
अब होला तलमाथि साथीभाइमा काहीँ कतै त्यो नेचुरल कुरा पनि हो, तर सामाजिक हिसाबमा कुरा गर्ने हो भने हामी एकअर्कालाई चाहिँ हेल्प जहिले पनि गरिरहेकै देखिन्छ।
होइन इन जेनरल त अब त्यो तपाईँको पर्सनल पर्सनल त एक दुईजना त्यो थाका ठुको त भइ नै हाल्छ होइन, तर इन जेनरल त अब हामी सबै एक आपसमा गर्छ।
अँ त्यो भइहाल्छ। अँ अँ हो,
त्यो पर्सनल भनेको त हुन्छ नि, अब फर इक्जाम्पल बिहा गर्नु भएको छ नि, बेलुका बुढाबुढी सुत्दाखेरि खुट्टा लाग्यो भने फेरि खुट्टा ढोक भने जस्तो हुन्छ कि, त्यो त भएन नि त होइन।
त्यही त त्यही त त्यो त अँ
इन जेनरलमा चाहिँ हुन्छ नि समाजले गर्दाखेरि नै भन्छु म चाहिँ।
हामी दुःख पाएर बसेको मान्छे भएर होला, काहीँ कतै दुःख परेको मान्छे देखियो अथवा दुःखमा कसैलाई सहयोग गरौँ भन्ने चाहिँ सबैभन्दा छिटो आउँछ क्या हामीलाई।
हो नि, फिलिङ्स नै त्यो आउँछ नि, हो नि।
अँ हो अँ
अहिलेसम्म त्यही नै भएर होला सायद अहिले यो अवस्था आइपुगेको चाहिँ एकदमै because the समाज कम्युनिटी नै भन्छु होइन। अब पर्सनल रिजन त अब डिफ्रेन्ट भइहाल्यो, तर अहिले चाहिँ म चाहिँ सबै क्रेडिट चाहिँ हाम्रो यो समाज अनि हाम्रो संस्कारले नै हो क्या अहिलेसम्मको जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि। ओके, अब अलिकति थोरै हामी अब हुँदै गरेको लोसरको बारेमा थोरै बुझौँ।
हजुर।
अब लोसर कहिलेदेखि हुँदैछ, मतलब डेट र टाइम र एड्रेस चाहिँ के हो, कहाँबाट कहाँ कहाँ हुँदैछ?
यो आउँदै गरेको डिसेम्बर महिनाको 27 तारिकको दिन होइन, बिहान 10 बजीदेखि बेलुकाको 6 बजीसम्म हुँदैछ होइन। यो चाहिँ नितान्त Bhutanese Gurung community of central पिएले गरेको। यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी चाहिँ इन्डिपेन्डेन्ट हो क्या। यो चाहिँ हाम्रो यो ह्यारिसबर्ग भएको हाम्रो चाहिँ हामी कतै पनि एफिलिएट छैन, हामी चाहिँ टोटली इन्डिपेन्डेन्ट हो होइन। यो भइरहेको छ। अनि यसको एड्रेस चाहिँ 2701 होइन, North 30 Street, Harrisburg PA 171110मा छ। यो चाहिँ मैले सुनिरहेको थिएँ अर्को लोसर हुन्छ, तर यो चाहिँ it was totally independent. यो चाहिँ एकदमै सेकुलर छ। यो सिर्फ हाम्रै ह्यारिसबर्ग कम्युनिटी सेन्ट्रल पिएकै मात्रै गुरुङले गरेको खासै चाहिँ
होइन, सेन्ट्रल पिए भनेपछि त धेरैजना अडियन्स अटिनुहुन्छ।
हो नि, हो नि। पहिले चाहिँ हाम्रो चाहिँ Bhutanese Gurung community of Greater Harrisburg थियो होइन। थोरै मैले प्रसङ्ग जोडेँ, त्यो चाहिँ थियो हाम्रो पहिले सुरुवातको हाम्रो जुन एन्टिटी हामीले जुन रेजिस्टर गर्दाखेरि त्यो थियो। तर पछाडि आएर चाहिँ के भयो भने कोही चेम्बर्सबर्गमा गए, कोही सिपिङ्सबर्गमा गए, कोही चाहिँ उता लिम्नमतिर गए, कोही चाहिँ अब निकैतिर गयो नि त, तपाईँको एलिजाबेथ टाउनमा पनि छ। अनि पहिले चाहिँ उहाँहरू चाहिँ एकदमै ह्यारिसबर्गमै हुनुहुन्थ्यो क्या। उहाँहरूले घर किनेर उहाँ गइसकेपछि के भन्नुभयो भने ल हामी त यो ठाउँमा आयौँ, हाम्रो त अब काउन्टी पनि डिफ्रेन्ट पऱ्यो होइन भन्दाखेरि चाहिँ अनि ल अब तपाईँहरूले हामीलाई पनि समावेश गर्नु पऱ्यो, अब कसरी गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब ह्यारिसबर्ग भन्दा त ह्यारिसबर्ग प्रपर मात्रै भयो भनेर अनि हामीले एकदमै मिटिङ बस्यौँ होइन। एकदमै 3-4वटा मिटिङ बसेपछि सल्लाह गरे अनुसार चाहिँ ल ठिकै छ नि त, उहाँलाई पनि समावेश गर्नुपर्छ भने हामीले काउन्टीभन्दा पनि हामीले एकदमै महाकाउन्टीमा जानुपर्छ भनेर चाहिँ सेन्ट्रल त्यसरी बनेको हो क्या सेन्ट्रल पिए चाहिँ।
ओके ओके।
त्यो कभर हामी चाहिँ कसैलाई ओभरराइड गर्नुभन्दा पनि सबैलाई समावेश गर्न खोजेको चाहिँ हो।
भनेपछि Bhutanese Gurung community of central Pennsylvania चाहिँ एक दिनै मात्रै लोसर गर्दै हुनुहुन्छ कि दुई दिनै गर्दै हुनुहुन्छ?
कस्तो एक दिन दुई दिन भन्दा पनि खासै हाम्रो तम्मु गुरुङहरूको लोसर चाहिँ 3 दिन गर्छ। तर अब हामी करिबन हामी अगाडि हामी लो फाल्छौँ क्या।
हजुर।
लो भनेको चाहिँ हाम्रो चाहिँ हाम्रो वर्ग हुन्छ, त्यो वर्गहरूलाई चाहिँ हामीले एउटालाई चाहिँ हामीले विदा गर्नुपर्छ, अर्कोलाई चाहिँ जस्तै यसपालिको लो भनेको ताक लो हो होइन, ताक भनेको घोडा हो, घोडा वर्गलाई हामीले चाहिँ स्वागत गर्नुपर्ने हुन्छ। अनि त्यो काम चाहिँ सबै कि त हाम्रो गुरुङ परिवार के अरे संस्कार अनुसारले हाम्रो घ्याब्रिङ लामाहरूबाट गुरुजीबाट गर्नु पऱ्यो, कि त हामीले अब पढी लामा छ भने हामीले पढी लामाबाट हामीले गरेर चाहिँ उहाँ त्यो लोहरूलाई चाहिँ हामीले सार्ने अनि हामीले welcome गर्ने वेलफेयर गर्ने काम चाहिँ गर्छौँ। त्यो चाहिँ त्यो कारणले गर्दा त्यसले गर्दाखेरि चाहिँ 2 दिन हुन्छ। तर टेक्निकली प्रोग्राम चाहिँ एक दिनै हो, त्यही 27को दिन चाहिँ हामी प्रोग्राम हुन्छ।
एक दिन।
त्यो चाहिँ प्रोग्राम मात्रै हो इन जेनरल। ल है हामीले चाहिँ लोसार मान्यौँ अब यस्तो भनेर हामीले इन जेनरल देखाउने, त्यो चाहिँ थाहा पाउने भयो। र मेन लोसार भनेको चाहिँ हाम्रो लो भनेको चाहिँ हामीले जुन वर्ग भने नि मैले, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा जुन योपालिको वर्गलाई चाहिँ हामीले छोडेर अर्कोलाई चाहिँ हामीले स्वागत गर्ने त्यो कामलाई चाहिँ हामीले लोसार भन्छौँ।
स्वागत गर्न।
त्यो काम पनि हामीले गर्छौँ अगाडि। त्यो अघि भने जस्तो हामीले
त्यो चाहिँ एउटा सानो प्राइभेट इभेन्ट जस्तो हुन्छ काहीँ न काहीँ।
प्राइभेट भन्दा पनि एनीबडी can काम होइन त्यतिखेर।
ओके।
तर अब त्यो चाहिँ अब हामीले प्रपर हामीले पुस 15मै गर्नुपर्ने हुन्छ। अब अमेरिका जस्तो बसेको ठाउँमा होइन त्यो नमिल्ला, अनि हामीले कतै न कतै शनिबार आइतबार पार्नै पर्ने हुन्छ क्या।
पार्नै पर्छ।
किनभने मान्छेले त्यो कस्तो हुन्छ भने त्यो चाहिँ गर भन्छ क्या। गर पनि हाम्रो घर प्रत्येकबाट चाहिँ यसो चामल अक्षता अब होइन नङहरू जस्तो लिएर कपालहरूदेखि आफ्नो के वस्तु छ त्यो चाहिँ सबैलाई एकट्ठा गरेर चाहिँ त्यहाँ गएर हामीले चढाउँछौँ। अनि त्यसबाट चाहिँ त्यो आफ्नो गर भएको चाहिँ सबै हामीले ल जाओस् है भनेर चाहिँ हामीले चढाउँछौँ। त्यो गर्नको लागि चाहिँ सबैले फेरि मन पराउँछ, रुचाउँछन् क्या। अनि त्यसको लागि भए पनि हामीले पुस 15लाई छोडेर भए पनि के त अब अगाडिको विकेन्डलाई लिनु पऱ्यो कि त पछाडिको विकेन्डलाई लिनु पऱ्यो।
पछाडिको
त्यो समस्या छ अमेरिकामा चाहिँ। अदरवाइज हामीले गर्नु एकदमै एक्ज्याक्ट डेटमा गर्नुपर्छ भने चाहिँ हामीले पुस 15को दिनै गर्नुपर्छ।
पुस 15को दिनै गर्नुपर्छ।
हजुर, त्यो चाहिँ
ओके। दुईवटा कार्यक्रम भएकोले गर्दाखेरि पनि अलिकति त्यो स्पेसहरूको समस्या हुनसक्छ भन्ने पनि भयो होला, अलिक अगाडि गर्नु पर्यो।
हो नि। हामीले पहिले फ्लायर आउट चाहिँ गरेका थिएनौँ होइन। अनि हाम्रो चाहिँ टार्गेट चाहिँ भनेको जनवरी सेकेन्ड र थर्डमा थियो। अनि मैले इमेल पनि गरेको थिएँ। बिचरा त्यहाँको उसले चिनेला, गुरुङ लास्ट नेम गुरुङ गुरुङ भयो होला होइन। अनि मैले लेखेको थिएँ, अनि मलाई रेस्पोन्स फेरि अर्को भरे अर्कोतिर गयो, it's okay, त्यो पनि अब लोसारै हो, गुरुङकै लोसार हो होइन, डजन्ट मेक डिफरेन्स।
ए त्यो त त्यो
अनि ल अब उतारको अर्को विकेन्ड भनेको अलिकति अगाडि भयो, ल ठिक छ नि, ठिक छ नि त, हामी अलिकति अगाडि गरौँ न त भनेर चाहिँ 27मा बस्यो। न अदरवाइज हामीले चाहिँ त्यही जनवरी पुस 15को दिनमै गर्ने चाहिँ हाम्रो जमर्को थियो क्या।
पुस 15कै दिन नयाँ वर्ष पनि सँगै सँगै आउने रहेछ नि त, त्यो जनवरी 1 र पुस 15 पनि सँगसँगै हुने रहेछ।
कति तपाईँको याद गर्नुभएको छ भने यति राम्रो छ नि हाम्रो गुरुङ कल्चर। नयाँ वर्ष अब म चाहिँ हाम्रो विद्वानहरू जुन हाम्रो पूर्वजहरूलाई चाहिँ म धन्यवादै दिन्छु कि यति मजाले मिल्छ, इङ्ग्लिस क्यालेन्डरसँग मिल्छ क्या।
मिल्छ।
पुस 15 भन्छ हाम्रो चाहिँ, पुस 15 दिन ठ्याक्कै तपाईँको रात चाहिँ के अरे डिसेम्बर 31 हुन्छ सर। त्यस्तो हुन्छ त एक कति मजा अब हुन्छ आइरहनु उनीहरूले उहाँहरूले कसरी अब हेर्नुभयो मिल्नुभयो, तर त्यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै साइन्टिफिक रिजन लाग्छ क्या।
मिल हेर्नु।
हाम्रो ठ्याक्कै हाम्रो एन्ड पनि हुन्छ वर्ष, ठ्याक्कै यता इङ्ग्लिसको इयर पनि स्टार्ट हुन्छ जनवरी। अनि त्यसमा चाहिँ म त्यतिखेर चाहिँ अहो हाम्रो पुर्खाहरू पनि केही विद्वानहरू चाहिँ थिए है भन्ने कुरो चाहिँ मलाई हल्का क्लिक चाहिँ हुन्छ त्यहाँ।
संयोग पनि हुनसक्छ, तर अब उहाँहरूले यो प्लान पनि हुनसक्छ यतिखेर गरौँ भनेर अब बनाएको पनि त हुनसक्छ।
हो नि, हो नि। अब त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अलिकति हाम्रो गुरुङ जातित्वमा पनि अलिकति विद्वानहरू चाहिँ हुनुहुन्थ्यो कि क्या हो भन्ने खालको त्यसले होइन त्यो मलाई क्लिक हुन्छ क्या।
हुनुहुन्छ नि, पक्कै पनि हुनुहुन्छ नि।
अदरवाइज हेर्नुहोस् न, अब तपाईँको लोसर पनि डिफ्रेन्ट हुन्छ नि। तपाईँको तामाङले सानो सोनाम लोसर के अरे मनाउँछ होइन, अनि भोटे अब भोटे त भनौँ उहाँहरूले डुक्पा शेर्पाहरूले ग्याल्पो लोसरहरू मनाउँछ, हामी तमु लोसर तोला लोसर मनाउँछौँ। उहाँहरूको डिफ्रेन्ट के अरे त्यो लोसर डेटै डिफ्रेन्ट छ क्या। तर हाम्रै गुरुङको चाहिँ ठक्कै 31मा पर्छ क्या। सो एकदम कोइन्सिडेन्ट हो कि अब यो उहाँहरूले अब त्यो हुन्छ नि हेरेर हो कि के हो अब त्यो चाहिँ थाहा छैन, तर एक्ज्याक्ट डेटमा एकदम मलाई यो चाहिँ फेभरेट एकदमै मनपर्छ यो चाहिँ फेरि।
दामी दामी नि, यो मिल्दाखेरि खुसी लाग्छ नि, दुईटा दुईटा सेलिब्रेसन एकै दिन गर्नु मिल्यो भने जस्तो।
हो यहाँ मात्रै हामीलाई चाहिँ तपाईँलाई के अरे यहाँ मात्रै भएर हो कि अदरवाइज हामीले पुस 15मै गर्ने हो भने चाहिँ ठ्याक्कै तपाईँको के अरे डिसेम्बर 31 जनवरी 1मा टक्कै पर्छ कि त्यही बिचमा पर्छ, त्यो हेरफदलै हुँदैन।
भनेपछि 27 तारिक चाहिँ यसो अब साङ्गीतिक कार्यक्रमहरू हुन्छ, त्यो मात्रै हुन्छ कि अरू पनि केही कार्यक्रमहरू हुन्छ?
हजुर होइन, त्यहाँ त हाम्रो साङ्गीतिक कार्यक्रम भन्दा पनि हाम्रो स्पेसली हामीले के गरेको छौँ, हाम्रो गुरुङ जातित्वको होइन यत्रो सात समुद्र पारी आएको छौँ होइन। हाम्रो पहिलो कुरो भनेको त हाम्रो भाषा होइन, हाम्रो भेषा होइन, हाम्रो सबैभन्दा ठुलो भाषा र भेषाले नै हाम्रो पहिचान देखाउने भनेको त्यो कुरोलाई हामी झल्काउने प्रयास गर्छौँ।
हो हो।
अनि हाम्रो संस्कारहरूको कुराहरू गर्छौँ त्यहाँनिर होइन। सो विभिन्न हामीले देखाएको चाहिँ हाम्रो यो अहिलेको नयाँ जेन्जी पुस्तालाई चाहिँ हाम्रो भाषा भूषा हाम्रो संस्कार संस्कृति चाहिँ के रहेछ त भन्ने खालको हामीले त्यो झल्काउने प्रयास गरेका छौँ। अनि लाइभ हुन्छ होइन, गाना चाहिँ लाइभ हुन्छ, डान्सहरू त अब त्यो क्यासेटमा भइहाल्यो। विशेष गरी हामीले त्यो रोदी घरहरू भन्छौँ, हाम्रो जुन उहिलेको पुर्खाहरूको जुन घरहरू छ त्यो हामीले एक्जिबिसन गरेर देखाउँछौँ होइन। अनि विशेष गरी चाहिँ त्यही नै हो। अहिले प्राथमिकता मैले के दिएको छ भने तपाईँलाई लाग्छ कि लाग्दैन हेर्नु न, हामीले रिमेम्बर लाइक हामी के भन्छ नि English as a second language भन्छौँ नि, तर हाम्रो खासै इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज होइन नि, थाहा छ, नेपाली सेकेन्ड ल्याङ्ग्वेज हो नि, यहाँ छ। किनभने म त गुरुङ हो नि त, हाम्रो गुरुङ भाषा छ नि, त्यो त गुरुङ फर्स्ट ल्याङ्ग्वेज भनेको त गुरुङ भाषा हुनुपर्ने हो नि त।
फर्स्ट ल्याङ्ग्वेज त गुरुङ भाषा।
अनि मात्रै नेपाली आउने हो क्या मेरो। अब हजुरहरूको पनि संस्कृत बोल्नुहुन्थ्यो पहिले होइन, त्यो के अरे पृथ्वीनारायण शाह उहाँहरूले भन्दै आउनु भया त्यो के त्यस्तो खालको बोल्नुहुन्थ्यो नि त, त्यो त तपाईँहरूको ल्याङ्ग्वेज लाइक हुन्छ नि।
संस्कृत।
अनि मात्रै हाम्रो त्यो पर्वतीय भाषा नेपाली हो नि त। सो त्यसलाई चाहिँ हामीले जोड गरेर चाहिँ अहिले चाहिँ स्पेसिफिक चाहिँ हामी ल्याङ्ग्वेजलाई पनि हामीले हुन त अब हामीले यहाँ स्कुल खोलेर पढाएर त्यो त गर्न सक्दैनौँ होला, तर पनि ल है हाम्रो ल्याङ्ग्वेज चाहिँ यो हो होइन, ल्याङ्ग्वेज चाहिँ हाम्रो पुस्ता पुस्ताले गर्दाखेरि नबोलेको कारणले गर्दाखेरि यो अलिकति ल्याक त भएको छ, तर हाम्रो खास हाम्रो आफ्नै पनि भाषा छ होइन भनेर चाहिँ हामीले पहिचान गराउने चाहिँ हामीले कोसिस गरिराखेका छौँ।
भएको छ। छ नि, छ नि। भनेपछि 27 तारिक हुने कार्यक्रममा गुरुङहरू मात्रै नभएर जति पनि यो कार्यक्रम सुन्दै हुनुहुन्छ, जति सबै नेपाली जति आउन मिल्छ।
मजाले मजाले अब अफकोर्स सबैजनालाई त्यहाँनिर हामीले निमन्त्रण इन्भिटेसन पठाएका छौँ हामीले होइन। यहाँनिर अब लास्ट यही वर्षको जुन जुलाईमा I think तपाईँले थाहा छ कि छैन, हामीले गुरुङ समाजले नै मल्टिकल्चरल हामीले प्रोग्राम राखेको थियौँ क्या। त्यसमा चाहिँ विभिन्न इथनिक ग्रुपको ग्रुपबाट चाहिँ हामीले डान्सहरू उहाँहरूकै कल्चर, फेरि त्यो नेपाली गानामा होइन, आफ्नै जस्तै लाइक लिम्बू सुब्बाहरू भनौँ न, उहाँहरूले आफ्नै किराँतहरू कल्चरहरू, किराँत आफ्नै किराँत ल्याउनु पऱ्यो, मगरको मगरै डान्स ल्याउनु पर्छ भनेर हामीले भनेको थियौँ।
किराँत कल्चर
यसपालि पनि लगभग लगभग हामी त्यसरी नै गर्छौँ र उहाँलाई इन्भाइट गरेका छौँ क्या। अनि यसो भए चाहिँ हामीले लगभग लगभग हामी सबै इथनिक ग्रुपहरूलाई हामीले टार्गेट गरेर अथवा बोलाउने हामी इन्भाइट गरेका छौँ, समावेश कोसिस गरेका छौँ।
समावेश गर्ने कोसिस गर्ने।
हजुर,
नाइस नाइस। भनेपछि जति पनि यहाँ सुन्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ गुरुङको मात्रै नभएर पनि हामी सबै सम्पूर्ण नेपालीहरूले मनाउने एउटा चाड हो। गुरुङले स्पेसली गुरुङहरूले मनाउने चाड लोसार भए पनि हामी सबैजना welcome हुन्छ त्यो कार्यक्रममा भन्ने चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो।
डेफिनेटली हो नि, हो नि, हो नि,
27 तारिक नर्थ थर्ड स्ट्रिट, कति पो एड्रेस?
हो 2701 North Third Street, Harrisburg, PA 17110मा हुँदैछ।
2701 North Third Street, 17110मा।
हजुर,
पक्कै पनि तपाईँहरूको समय मिलेको छ, छुट्टी छ भने चाहिँ जाउँ, बुझौँ। हामीले पनि एउटा कल्चर बुझ्ने मौका पाइन्छ होइन, नयाँ कुरो सिक्ने मौका पाइन्छ, धेरैजना साथीभाइहरू भेट्ने मौका पाइन्छ होइन।
हो नि, हो नि, हो नि,
अहिले त अब फुनेरलमा गएर गफ गर्नु चलन छैन, अब साङ्गीतिक कार्यक्रममा गएर गफ गर्ने होला होइन।
हो डेफिनेटली त्यतिखेर चाहिँ बोल्ने हो
अब त्यतिखेर चाहिँ हो बोल्ने होइन, त्यसो चाहिँ गर्नुपर्छ होला। त्यो त तपाईँले कति राम्रो कुरा उठाउनु भयो। अब जस्तै भाषाहरू अब पहिलेदेखि नबोलेको कारणले गर्दाखेरि अहिले अब हामीलाई पनि समस्या भएको छ होइन, बोल्नको लागि।
हो हो
कतिवटा भाषा अब एकदम बेसिक बेसिक मात्रै आउँछ हामी आफैलाई पनि होइन, अब बाउबाजेले नबोलिदिएको कारणले गर्दाखेरि।
हो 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 नि, हो नि,
अनि अब यसलाई प्रिजर्भ गर्ने, यसलाई ल्याङ्ग्वेज अलिकति टिचरहरू राखेर पढाउने एउटा कार्यक्रमहरू चाहिँ छ कि छैन, यो केही सोचहरू गर्नुभएको छ?
हो नि। Thank you. के अरे यस्तो अहिलेको यसपालि चाहिँ हाम्रो अघि तपाईँले भन्नुभयो हामी जुन नयाँ पुस्ता नयाँ पिँढीले के गर्दैछ त यो समाजमा आएर भन्ने कुरोमा चाहिँ त्यो अघि मैले भने नि, अब चाहिँ हामीले चाहिँ अलिकति नयाँ एक्सपिरियन्स गर्नका लागि चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ अब हुँदैन, हामीले भनेर मात्रै हुँदैन, भाषणले मात्रै हुँदैन है, हामीले चाहिँ अब चाहिँ हामीले गर्नुपर्छ, इनिसिएटिभ लिएर चाहिँ हामीले कामहरू गर्नु, एक्टिभली काम चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ गरेर चाहिँ के गरेछ भने एउटा हामीले सायद हामी यो दुई लोसरमा पनि हामी समावेश गर्छौँ होला, तर मैले त्यो सबै कम्प्लिट गरेका छैनौँ।
हुँदै एक्टिभली इनिसिएटिभली।
हामीले घोषणापत्र बनाएका छौँ क्या। घोषणापत्रमा चाहिँ हाम्रो चाहिँ इन्टायर 2026मा चाहिँ अब गुरुङ यो बुद्धिस्ट गुरुङ कम्युनिटी अफ सेन्ट्रल पीले चाहिँ के के गर्छ त, कस्तो खालका प्रोग्रामहरू ल्याउँछौँ त भनेर हामीले घोषणापत्र जस्तो चाहिँ हामीले फ्लायर चाहिँ बनाइराखेका छौँ। रेडी भएको छैन। रेडी हाम्रो टार्गेट भनेको त्यतिखेर देखाउने सबैलाई दिने, जनमासमा दिने हो। तर यदि भएन भने पनि हामीले जनवरी फर्स्टमा हाम्रो फेरि जेनरल मिटिङ हुन्छ, त्यतिखेर दिने हो होइन। त्यतिखेर चाहिँ इन्क्लुड भएको छ हामीले भाषाका लागि भनेर होइन। भाषाको प्राथमिकता अब आए पनि नआए पनि हामीले एकजना टिचर ल्याएर हामीले चाहिँ एउटा क्लास चलाउनुपर्छ भन्ने हाम्रो सोच छ होइन। त्यस पछाडि हामीले म्युजिक पनि त्यही भाषा र म्युजिकमा आइ नै हाल्यो होइन। हाम्रो डान्स, हाम्रो फेरि गुरुङहरूको अर्कै भाका छ क्या, आफ्नै भाका छ हो नि, हो नि,
आफ्नै आफ्नै छ नि, आफ्नै भएको छ नि, हो नि, हो नि, कति रमाइलो भएको छ। मतलब पोखरातिरको गुरुङहरूले कति मजाले मनाउनुहुन्छ नि।
हो नि, हाम्रो त त्यो भाकै डिफ्रेन्स छ क्या। अनि हाम्रो कौडा डान्स पनि भन्छ होइन।
हो हो हो।
यस्ता कुरोहरू त्यो पनि समावेश हामीले चाहिँ अब यसलाई पनि प्रमोट गर्नुपर्छ है भनेर चाहिँ हामीले क्लासहरूलाई हामीले एप्लाई गरिरहेका छौँ। हामीले ठाउँ मिलिरहेको छैन, हाम्रो त एउटा गुम्बा छ, सानो सानो गुम्बा छ, त्यसमा हामीले गर्ने हो कि भनेर चाहिँ हाम्रो सल्लाह छ। तर त्यो पनि अहिले अलिकति सानो भइदियो होला, तर हामीले एउटा अर्कै फाल्टै ठाउँ पनि खोजेर हामीले त्यो
सबैलाई समावेश गर्नको लागि त अनलाइनको पनि त व्यवस्था छ अहिले त।
हो, त्यो पनि हो, त्यो पनि हुनसक्छ होइन, त्यही नै गर्ने गर्छौँ होला। तर जस्ट त्यो खालको हामीले क्लासेसहरू चाहिँ हामीले ल्याउन खोजिरहेका छौँ, म्युजिक क्लासहरू ल्याउन खोजिरहेका छौँ।
नाइस नाइस।
स्पेसली हामीले सबैभन्दा ठुलो कुरो चाहिँ हामीले भाषा र हाम्रो भूषालाई चाहिँ दिएका छौँ हामीले। पक्कै पनि त्यो बिना चाहिँ हामी हाम्रो होइन अपुरो हुन्छ, हामी हाम्रो जातित्व नै हराउँछ नि त होइन।
अपुरो हुन्छ।
अनि त्यो कारणले हामी नेपालीपनै हराउँछ, हामी म गुरुङपन हरायो भने नेपालीपन नै हराउँछ जस्तो लाग्छ। त्यो कारणले गर्दा चाहिँ डेफिनेटली भाषा र हाम्रो भूषालाई चाहिँ हामीले एकदमै प्राथमिकता दिएका छौँ अहिलेसम्म चाहिँ। हजुर
हो, यसरी यो यङ मिलिनियलहरू अथवा यङ इन्डिभिजुअलहरू चाहिँ संस्थामा हुनुको फायदा चाहिँ यो कुराहरू हो होइन। यस्तो कुराहरूले चाहिँ अलिकति अलिकति छिटो काम गर्नको लागि सजिलो हुन्छ होला। अहिले अब फेमिलियर छ नि सबै कुरामा, अब जस्तै अब अहिले त दुनियाँ दुनियाँ दिवाना ग्याजेटहरू छन्, अब इन्टरनेट छ, हरेक छ होइन, छिटो एक्सेसहरू गर्न सक्नुहुन्छ जे कुराहरूमा पनि।
हो नि,
अनि अब तपाईँले भने जस्तो अब हामीलाई लोकेसनले अप्ठ्यारो नपार्ला, अनलाइनको सुविधा छ।
हो
अब भाषा सिकाउनको लागि कसैले त्यो भयो भने त एउटा घरमा सब धेरैजनाले सिक्न पाउनुहुन्छ कि झन् एकजना नानी अथवा एकजना कोही इन्डिभिजुअल गुम्बामा आएर सिक्नुभन्दा अनलाइन गऱ्यो भने त्यो एउटा परिवारले नै सिक्ने मौका पनि पाउन सक्नुहुन्छ होइन।
हो नि, हो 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 एकदम।
त्यसरी पनि गर्नु सक्यो।
उहाँ क्याम्पमा पनि ब्याक इन क्याम्प पनि अब म सानो थिएँ कि मेरो दाईहरू मालदाईहरू जानुहुन्थ्यो, उहाँहरूले पढ्नुहुन्थ्यो किनभने एक दुईवटा शब्द याद छ। अनि एकदमै मलाई कतिखेर ट्रिगर भएको यो भने नि, म नेपाल गएको थिएँ 2022मा। अनि त्यो हामी बौद्धमा चाहिँ कोरा भन्छ, हामीले चाहिँ कोरा गर्छ, हामी बुद्धिज्मले कोरा भनेको घुम्छ क्या, त्यो वरिपरि घुम्छ। अनि हामी घुम्ने क्रममा अब मेरो होल फ्यामिली थियो होइन, अनि त्यहाँ गफ प्राइभेट गफ गर्नु मन लाग्यो क्या। अब प्राइभेट भन्नाले अब हाम्रो लाइक इन्टरनल गफ गर्नु मन लाग्यो, घुम्दै गफ गर्नु मन लाग्यो।
आफ्नो कुरा गर्न मन
अनि नेपाली बोल्दा त बुझिहाल्ने, इङ्ग्लिस बोल्दाखेरि अब आमा बाबासँग नहुने होइन।
नहुने,
त्यतिखेर चाहिँ ट्रिगर भयो कि मलाई चाहिँ, ओहो। अनि किनभने त्यहाँ चाहिँ मेरो छेउछेउमा हिँड्दाखेरि चाहिँ हाम्रो शेर्पाहरू हुनुहुन्थ्यो, तामाङ, अरू जन उहाँहरू त आफ्नो आफ्नो भाषाले केही हामीलाई गाली गरे पनि हामीले नबुझ्ने होइन।
नबुझ्ने।
अनि त्यतिखेर अब हामीलाई एकदम इम्पोर्टेन्ट एउटा यस्तो थियो कि हामीले चाहिँ गफै गर्नुपर्ने अवस्था आएको थियो कि त्यहाँनिर। गफ गर्दाखेरि चाहिँ हामीले गफ गरै गर्न सकेनौँ, हामीले त्यहाँबाट छोडेर त्यो कुरा गर्न छोडेर रुममा गएर बसेर गफ गर्नुपर्ने अवस्था आयो। तर यदि हाम्रो भाषा थियो भने त हामी त अब त्यतिखेर इमिडिएटली त्यतिखेर चाहिँ मलाई चाहिँ अझ मलाई त पहिले पनि थियो, तर त्यतिखेर चाहिँ यस्तो ट्रिगर भयो कि ओहो हाम्रै आफ्नो भाषा थियो नि त, ल यताउति भन्दाखेरि त अब बुझिहाल्थेँ नि भन्ने कुरा छ।
त्यतिखेर फिल भयो नि भाषाको इम्पोर्टेन्स चाहिँ त्यतिखेर।
किन अब नेपाली बोल्नु त सुनिहाल्छ अरूले होइन। अनि त्यतिखेर चाहिँ मलाई एकदमै एकदमै ट्रिगर भएको थियो क्या। अनि त्यहाँदेखि चाहिँ ल है भाषा चाहिँ चाहिन्छ है भन्ने कुरो चाहिँ त्यहाँबाट चाहिँ अझै मनमा लाग्यो कि ल अब चाहिँ म यहाँ अब चाहिँ म गर्छु भनेर चाहिँ यहाँ चाहिँ तातिराखेको छु। अनि उहाँहरूले अरू हाम्रो जुन बुमर्स जेनेरेसनको हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरिरहनु भएको छ मलाई पनि। त्यसमा चाहिँ अब उहाँहरूले सहयोग गरे अनुसारले चाहिँ पक्कै पनि 2026 नभए पनि 27को अन्त्यसम्म चाहिँ केही रिजल्टहरू चाहिँ ल्याउन सक्छु होला जस्तो लागेको छ मलाई।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। किनभने अब युथहरूलाई भनेको कल्चरल कुराहरूमा गाइडेन्स मिल्यो भने अझ सजिलो हुन्छ होला होइन।
हो नि, हो नि,
अब अग्रजहरूले सहयोग गर्नुभयो भने त काम गर्न पनि छिटो भयो।
हो नि। हामीले जाने अब हाम्रो आइडियाज उहाँहरूले भनेको निर्देशनमा हाम्रो आइडियाजहरू नयाँ आइडियाज क्रिएटिभिटी लाउनु त हो नि होइन।
हो नि, हो नि,
यस्तो यस्तो छ है हाम्रो समाजमा भनेपछि ओहो ल यस्तो छ भने त ल यस्तो यस्तो गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले भनिहाल्नुहुन्छ क्या, ल ठिक छ त्यसमा त हामी त गर्नु जानिहाल्छौँ नि भनेर ठट्ट इजी चाहिँ इजी एसएससी हुने रहेछ।
हो नि।
तर पक्कै पनि अग्रज व्यक्तित्वहरूको हात चाहिँ हुनैपर्छ। अब हामीले मैले मात्रै गर्छु भन्यो भने चाहिँ फेरि काम काट्दैन।
27 तारिकको दिन कल्चरल कार्यक्रम हुँदै, मतलब एउटा कल्चरल कार्यक्रम हो नि त यो त।
हजुर हजुर।
यसमा केही कलाकारहरू पनि आउँदै हुनुहुन्छ कि आफ्नै आफ्नै सेन्ट्रल पिएको कम्युनिटीले गर्दैछ?
सेन्ट्रल पिएको एकदमै सेन्ट्रल पिएको मात्रै छ, लोकल आर्टिस्टहरू मात्रै छ होइन हामीले बोलाएको।
हजुर हजुर।
तर दुईजना चाहिँ बाहिरको आउनुहुन्छ। बाहिरको भन्नाले चाहिँ हाम्रै समुदायको मान्छेहरू हुनुहुन्छ, तर आउट अफ स्टेटबाट आउनुहुन्छ। एकजना चाहिँ हाम्रो मन्जु गुरुङ तामाङ लेख्नुहुन्छ होला सायद, मन्जु गुरुङ दिदी जुन होइन, उहाँको एकदमै चर्चित हुनुहुन्छ उहाँ होइन, गायिका, उहाँ आउनुहुँदैछ। उहाँ क्यान्टोकीबाट सायद, क्यान्टोकीबाट आउनुहुँदैछ।
क्यान्टकी, हजुर हजुर।
र पहिले चाहिँ सायद अनि त्यस पछाडि चाहिँ हाम्रो भुटनिस हाम्रो समुदायकै प्रथम गायक होइन हाम्रो प्रताप सुब्बा सर आउनु हामीले प्रयास गरेका छौँ होइन।
जर्जिया बस्नुहुन्थ्यो होला पहिले चाहिँ, पहिले, त्यही भएर प्रताप सर पनि आउँदै हुनु।
एकदम हिजो अस्ति भर्खरै ओहायोमा जानुभएको थियो क्या अरे त्यो प्रोग्रामको प्रोग्राममा, अनि अलिक सन्चो चाहिँ भएको छुइनँ भन्ने कुरा गर्नु थियो, तर पनि पक्कै पनि हामीले प्रयास गरेर उहाँलाई पनि ल्याएर लाइफ उहाँ बिना चाहिँ हाम्रो कुनै पनि प्रकारको साङ्गीतिक प्रोग्राम चाहिँ सफल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अधुरो हुन्छ कि भन्ने।
अधुरै हो कि।
एउटा यसपालि राम्रो काम पनि के देखेको छु भने एउटा औरा फाउन्डेसनले भोइस अफ डायस्पोरामा उहाँलाई एकदम के भन्छ ग्रान्ड जजको हिसाबमा राख्नु भएको छ होइन।
हजुर,
अनि त्यो पनि राम्रो कुरा हो, राम्रो देखिँदो रहेछ, राम्रो सुनिँदो रहेछ क्या।
ओ वा, हो नि, हो नि,
हाम्रो लेजेन्डलाई चाहिँ कुनै न कुनै प्लेटफर्ममा चाहिँ एउटा लेजेन्ड्रीको त्यो एउटा ठाउँ दिनु भनेको चाहिँ राम्रो कुरा हो। अनि अब अरू युथ्सहरूलाई पनि सिक्ने मौका पाउनुहुन्छ। उहाँको स्टोरी मात्रै सुन्दाखेरि पनि धेरैजना इन्सपायर हुनुपर्ने हो क्या।
ओ my God,
कसैले नगाउने नगाएको ठाउँमा, कसैले नजानेको ठाउँमा एक्लो मान्छे निस्केर गएर काठमाडौँ जस्तो ठाउँमा आफै स्ट्रगल गरेर होइन गाना रेकर्ड गर्नु एउटा, अनि अब त्यतिखेरको समस्या, त्यतिखेरको आर्थिक स्थिति, त्यसलाई सबैलाई म्यानेज गरेर एउटा नेपालमा इस्टाब्लिस ठाउँमा गएर गाना रेकर्ड गरेर हामी सबैलाई सुनाउनु भनेको त उहाँको ठुलो अँ अँ
योगदान त तपाईँ बोल्दै भए पनि मलाई चाहिँ हाम्रो सपनाश्री यो दिदीज्यू त्यहाँ भेट भएको थियो, अनि प्रोग्राममा चाहिँ आजभन्दा म 2-3 खेप भेट भएको उहाँसँग कि, अनि उहाँले कुरा गर्नुहुन्थ्यो क्या हाम्रो प्रताप सरको कुरा, उहाँ काठमाडौँ जस्तो ठाउँमा होइन, अनि अब कुनै पनि अब लाइक उहाँ त अब परिचय थिएन नि त, अब लाइक म गाउँछु मात्रै भन्ने, अब अपर्च्युनिटी नदिने होला होइन, अनि फिमेल सिङ्गरै नभएको अरे क्या, नभेटेको अरे, फ्याट्टै नभेटेको अरे।
हो हो
अनि सपना दिदी चाहिँ I think उहाँले भने चाहिँ म 7-8 वर्षको थियो होला भाइ, अनि उसको बाबा घरमा गयो जानुभएको थियो अरे हाम्रो प्रताप सर चाहिँ, अनि लु छैन फिमेल सिङ्गर, त्यसो भने तिमी मेरो छोरीसँग गाउँछौ त भनेर भन्नुभएको थियो अरे क्या। अनि ठिक छ हुन्छ भनेर चाहिँ फर्स्टचोटि फर्स्ट फिमेल सिङ्गर चाहिँ म हो, प्रताप सरको चाहिँ एकदमै ब्लेस छौँ भनेर उहाँले कुरा गर्नुभएको थियो। त्यस्तो खालको स्ट्रगल गरेर चाहिँ आउनुभएकोमा होइन, अनि अहिले हामी सँगै हुनुहुन्छ। अनि हाम्रो चाहिँ कस्तो छ भने फेरि बानी चाहिँ जब मान्छे बितिसक्यो अनि बल्ल ल हो यो मान्छे चाहिँ यस्तो छ, फल्ना यस्तो थियो उस्तो थियो, त्यो भन्नुभन्दा अगाडि होइन हामी लिभिङ लिजेन्डहरूलाई नै हामीले केही सम्मान स्वरूप केही गर्नुपर्छ होला होइन, देखाइराख्नुपर्छ, हाम्रो जेनेरेसनमा देखाइराख्नुपर्छ ल है उहाँहरूको चाहिँ यस्तो थियो, यस्तो यसरी चाहिँ उहाँहरूले चाहिँ हामीलाई यो साङ्गीतिक कुरालाई चाहिँ यहाँसम्म ल्याएको कारण चाहिँ उहाँहरू जस्तो मान्छेले व्यक्तित्वले हो भनेर चाहिँ हामीले हाम्रो समाजमा नानीहरूलाई देखाउन चिनाउन सक्यौँ भने पक्कै पनि भविष्य गरेर यस्तै खालका राम्रो राम्रो व्यक्तित्वहरू आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो। अग्रज कलाकारहरूलाई सम्मान गर्न सिकाइँदैछ भनौँ न होइन, हामीले त थाहा नपाउँदो पाराले सिकाइँदैछ होइन।
सिकाइँदै हो त्यो एक्ज्याक्टली हो नि।
यो त राम्रो कुरो हो नि।
हो
हामीले त्यो मौका पाएनौँ सानो हुँदाखेरि होइन, अब हामी त्यस्तै ठाउँमा हुर्क्यौँ।
हो हो
अब त हामीले सिकाउने पनि हो, सिक्ने पनि हो नि त।
सिकाउँदै सिक्दै हो,
हामीले जति सम्मान गर्नु पर्थ्यो हाम्रो कलाकारहरूलाई त्यति गर्न सकेको थिएनौँ हामीले योभन्दा अगाडि होइन।
थिएन नि, हो नि, हो
धेरै वर्ष, अब केही वर्ष भयो हामीले हाम्रो कलाकारहरूलाई चाहिँ हाम्रो कलाकारहरू हुने उहाँहरू चाहिँ भनेर हामीले सम्मान गर्न थालेको होइन।
हो नि। तपाईँको हाम्रोमा पनि यस्तो यस्तो राम्रो दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ होइन, तर हामी it's not offence होइन, अब अफेन्स त गरेर होइन, तर पनि हाम्रोमा पनि एकदमै राम्रो राम्रो कलाकारहरू छन् क्या, उहाँहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुनुहुन्छ हो नि, छन् छन् हो हो नि, हो नि,
हामी चाहिँ अब एउटा गाना नेपालमा चल्थ्यो भने ल्याएर यहाँ चाहिँ ठुलो मेलै लाग्छ क्या होइन।
लाग्छ
उहाँहरूभन्दा धेरै स्ट्रगल गरेर एकदमै धेरै ठाउँमा धेरै माथिल्लो ठाउँमा पुगेको व्यक्तित्व पनि हाम्रै समाजमा छन् क्या, उहाँहरूलाई पनि
हो नि। हिजो अस्ति भर्खरै लास्ट विक, यही लास्ट विकेन्ड होला, इफोरिया ब्यान्डले एउटा कार्यक्रम गरेको थियो, भुटनिस फर्स्ट ब्यान्डले होइन, ओहायोमा कार्यक्रम भएको थियो।
हो नि, हो
अब हो यस्तो यस्तो कार्यक्रमहरू हुन थालेको छ होइन।
हो
त्यतिखेर त्यो लेजेन्ड्रीहरू सबै अहिले ग्रेन्डपाहरू छ, हुनुभएको छ सबैजना होइन।
हो हो हो
अब अहिले ग्रेन्डपाहरू भेला भएर एउटा कार्यक्रम गर्दाखेरि कति राम्रो पनि देखिने रहेछ।
हो नि,
हाम्रो सबै हाम्रो समाजको लेजेन्डहरू भेला हुनुभएको थियो एकै ठाउँ होइन, राम्रो देखिएको थियो कि एकदम।
हो नि। ओ my God, मैले पनि देखेको थिएँ कि एकदमै म त एकदमै मलाई पनि जान चाहिँ मन लागेको थियो होइन, तर अब जान पाइएन। तर त्यहाँ गएर हाम्रो प्रसिद्ध जानुभएको थियो होइन, अनि उहाँको जुन मुखले जुन भन्नु हुँदाखेरि लाइक एक्सप्लेनेसन गर्दाखेरि पनि मलाई अहो I missed होइन, I missed it भने जस्तो भएको थियो कि एकदमै दिग्गज कलाकारहरू हुनुहुन्थ्यो उहाँ।
हो नि, हो नि,
I think उहाँहरू नै हुनुहुन्छ होला हाम्रो समाजको दिग्गज कलाकारहरू उहाँहरू।
हो नि, हो नि, हो नि,
सो it was blessed क्या, अब हामीले देख्न पायौँ, जे पनि नपुगे पनि हामीले देख्न पायौँ, त्यही नै ठुलो कुरो।
देख्न पाएँ, त्यही नै ठुलो कुरा।
त्यहीँबाट त्यसलाई नै सिकेर हामीले पनि केही कुछ गर्नुपर्छ भन्ने चाहिँ।
हो, हामीले गर्दै गरेको अहिले हामीले सिकायौँ र सिक्दै गयौँ भने पछाडि हामीलाई पनि त कसैले त्यसै गर्ला नि त भन्ने हो नि त। हाम्रो जेनेरेसनको कलाकारहरूलाई भन्न खोजेको मैले, अब हामीलाई भन्दा पनि हाम्रो कलाकारहरू, हाम्रो जेनेरेसन कलाकारहरू अहिले सम्मानको लायक त हुनुहुन्छ, तर अब लेजेन्ड्री हिसाबमा राखेर सम्मान गर्ने अवस्था त्यति भइहालेको छैन होइन।
ओ हो नि, छैन छैन छैन, हजुर
अनि उहाँ यसरी सिकाउँदै गयो भने राम्रो हुन्छ।
हो नि।
वीरेनजी, अझै अब एउटा अलिकति बात तपाईँलाई कस्तो लाग्छ, अप्ठ्यारो नमानिदिनु होला, मलाई एउटा क्वेसन सोध्न मन लागेको के छ भने, जस्तै अब यहाँनिर पहिले नै एउटा युजिएसए भन्ने एउटा संस्था छ होइन, युनाइटेड गुरुङ, युजिएसए भनेको युनाइटेड गुरुङ कम्युनिटी अफ के छ अमेरिका होइन।
ए होइन, हुन्छ, ठिक छ। हजुर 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 होला, युनाइटेड,
युजिएसएले चाहिँ पहिलेदेखि निकै अगाडिदेखि कार्यक्रमहरू गर्दै थियो, अनि उहाँसँग पनि मैले लास्ट विक एउटा पडकास्ट बनाएको थिएँ।
हजुर, ए हजुर,
अनि के छ भन्दाखेरि चाहिँ हाम्रो यसै पनि समाज सानो छ होइन, अनि किन यति धेरै संस्था भए, एकै ठाउँ मिलेर काम गर्न सकिन्थ्यो कि सकिँदैन थियो होला, किन दुई तिनवटा संस्थाहरू भयो भनेर जान्न मन थियो।
हो हो हजुर।
अब तपाईँहरूबाट चाहिँ अलिकति अझ प्रश्न हुन्छ कि भन्ने आशा।
ए उहाँहरूले अब केही प्रश्न दियो, मैले हेरेर हिँड्छु मैले होइन, पक्कै पनि म गएर हेर्छु होइन, यो पछाडि गएर। अघि तपाईँले भने जस्तै हो नि, हाम्रो हेर्ने हो भने हाम्रो एउटा नेपाली समुदायमा हामी विभिन्न जनजातिहरू जातित्वहरू छौँ हामी, त्यसमध्ये पनि एउटा हामी गुरुङ जाति। अनि गुरुङ जातिको पनि अनि एउटै सहरमा एउटै सिटीमा चाहिँ दुईवटा तिनवटा संस्था खोल्नु भनेको चाहिँ यो चाहिँ हाम्रो लागि एउटा अब के भन्ने यसलाई अभागी,
यसलाई 50-50 लिनुपर्छ, यसलाई अपर्च्युनिटी पनि हो, धेरैजना इन्भल्भ भएर काम गर्ने, एउटा अलिकति कता कता दुर्भाग्य जस्तो कसो भने एकै ठाउँ
हजुर दुर्भाग्य नै भन्नु पर्यो होइन, किनभने हामी त्यति ठुलोमा जनसङ्ख्यामा त छैनौँ नि त होइन, गुरुङ जति नै भने पनि हेर्ने भने गुरुङ, किनभने अब खासै युजिएससी भनेको चाहिँ अब उहाँहरूले चाहिँ they claim as federal होइन, भनेको चाहिँ उहाँ केन्द्रीय उहाँहरूले क्लेम गर्नुहुन्छ होइन।
हो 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 सानो सानो हो।
र 2021सम्म त हामीले पनि यो भुटनिज गुरुङ कम्युनिटी सेन्ट्रल पिए अघि मैले नि त नाम त भर्खरै चेन्ज भएको, तर यही गुरुङ हो, यही समाज हो, नाम मात्रै चेन्ज भएको अघि मैले एक्सप्लेन गरिहालेँ। त्यो समाजले चाहिँ हामीले मेम्बर फी चाहिँ तिरिरहेका थियौँ, जस्तै 501 रुपियाँ चाहिँ हामी दिइरहेको थियौँ, हामी वार्षिक दिन्थ्यौँ। तर कस्तो चाहिँ हुन्छ भने मैले देख्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा सुझाव पनि होइन, उहाँहरूसँग मैले लगभग म मेरै नेतृत्वमा पनि भनौँ एउटा सचिव भएको कारणले गर्दाखेरि लगभग 2 खेप 3 खेप जति चाहिँ हामीले जमर्को गऱ्यौँ होइन, ल भेट बसौँ न त, मिटिङ बसौँ न त, ल के भयो त यो त हामीले त मान्छेलाई जगतलाई त हँसाउनु हुँदैन त, यो त अब हामी आफैमै लज्जित भयौँ त, तपाईँहरू पनि हार्नुभयो, हामी पनि हार्यौँ, अनि कोही हामीले जिते पनि भन्ने छैन, उहाँहरू पनि जितेको छैन हो क्या, उहाँले कसैले जितेको छैन यहाँ, हामी हार्ने भनेको चाहिँ हामी नै हो हार्ने, समाजको अगाडि यो जगतको अगाडि चाहिँ हार्ने चाहिँ हामी नै हो है होइन।
वार्षिक हिसाब। सही कुरा, सही कुरा।
जति नै मैले यो गरेँ पनि उयो गरेँ भने पनि हामी नै हो। त्यही कारणले गर्दाखेरि चाहिँ ल नि त बसौँ न भनेर 2-3 खेप पनि गऱ्यो। हाम्रो एकदम व्यवस्थाको कुरो भनौँ, हाम्रो त्यो राम्रोसँगले सफल हुनु पुगेन, तर म स्टिल I'm expecting हाम्रो एक हुन जरुरत चाहिँ छ। तर उहाँहरूले चाहिँ अब के कारणले कुन हैसियतले चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो हेरिसबर्गमा चाहिँ आउनुभयो मलाई थाहा भएन, तर उहाँहरू चाहिँ केन्द्रीय हुनुहुन्छ होइन, केन्द्रीय हुनुहुन्छ। त्यसै गरी अघि मैले भने हामीले नै के अरे 501 रुपियाँ हामीले जहिले पनि दिन्थ्यौँ। अनि कति कुरो चाहिँ अब कति चेन्जेसहरू आए क्या, अब जुन हाम्रो कल्चरको कुरोमाहरू आए, जस्तै हाम्रो फर इक्जाम्पल म भजिया गुरुङ हो, अनि भजिया गुरुङलाई चाहिँ ल है उहाँ रिसर्च गर्नुभएछ, हामी चाहिँ भुजा गुरुङ भन्ने खालको कुरा आयो होइन। अनि यो जुन मेन विवाद भनेको चाहिँ हाम्रो अघि मैले वर्ग भने, अनि सुँगुर वर्गलाई चाहिँ होइन मृग वर्ग हो भनेर उहाँले चाहिँ त्यो चाहिँ फेडरलको कुरो भयो नि त। फेडरल भने त हामी त ल एकाइ भयौँ अथवा हामी एउटा सिटी भयौँ, स्टेट भयौँ, त्यो फेडरलकोमा कुरो चाहिँ तपाईँको स्टेटमा लागु नहुनसक्छ नि त। फर इक्जाम्पल अहिले डोनाल्ड ट्रम्पको बिल्सहरू त हेरिसबर्ग सिटीमा पेन्सिल्भेनिया सबै लागु त भएको छैन नि त, रिस्ट्रिक्सन त छ नि त।
छैन छैन,
That doesn't mean अब त्यो लागु भएन भन्दैमा फेरि 10-12 जना घर अथवा यो फर इक्जाम्पल यो पेन्सिल्भेनियामा चाहिँ तपाईँको यो लागु भएन भनेर चाहिँ यसलाई बिचमा फक्क पारेर चाहिँ ल यो पेन्सिल्भेनिया यता चाहिँ यो होइन, यो पेन्सिल्भेनिया हो है भनेर त डोनाल्ड ट्रम्पले गर्नु मिल्दैन नि त।
मिल्दैन मिल्दैन।
त्यस्तै उहाँहरूले केन्द्रीय भनिसकेपछि हामी गुरुङ समाज अलरेडी थियौँ, हामीले गुरुङ समाजले केही कथमले हामीले अब्जेक्सन गऱ्यौँ अरे गर्न पनि मिल्छ, त्यो त हाम्रो छलफलको कुरो हो, मिलिहाल्यो।
साङ्गठिक हिसाबमा त गर्न मिल्यो नि त।
तर उहाँहरूले चाहिँ यसरी चाहिँ अरू के अरे दुईवटा ग्रुप खोल्नु भन्दाखेरि चाहिँ होइन, हामी त अलरेडी हामी एफिलिएट त छँदैछौँ नि, पैसा त हामीले दिइरहेका छौँ बरु, अथवा पैसा दिएको कुरो मात्रै नभएर हाम्रो गुरुङ समाज त अलरेडी छँदैछ नि त। चाहे हाम्रो उहाँहरूसँग विचार मिले पनि नमिले पनि, उहाँहरूको एजेन्डा पास भए पनि नभए पनि गुरुङ समाज त अलरेडी इस्टाब्लिस छँदैछ त नि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सानो मलाई मन दुखाएको मात्रै होइन, त्यो नगरिदिएर चाहिँ ल तपाईँहरूलाई के गर्नु पऱ्यो, हामीले तपाईँहरूको माग के हो, हाम्रो माग के हो, हाम्रो एजेन्डा यस्तो पाएको छ भनेर उहाँहरूले चाहिँ टेबलमा बसिदिए भए चाहिँ आज यसरी दुईवटा तिनवटा
एकै ठाउँ मनाउनु पर्ने थिएन।
थिएन होइन, दुईवटा तिनवटा हुन्थेन अथवा दुईवटा तिनवटा गुरुङ हुन्थेन होला जस्तो लाग्छ होइन। अहिले चाहिँ अब यो गुरुङ र त्यो गुरुङ भनेको अलिकति सुन्दाखेरि चाहिँ मलाई नै नराम्रो लाग्छ होइन। यहाँबाट अब यति अझ उहाँहरूले सुनिरहनु भएको छ भने एउटा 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 भाइ, एउटा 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 नयाँ जेनेरेसनको एउटा कथा, एउटा एउटा मन दुखाइ पनि हो होइन। आउँ बसौँ, यो भने नि यो एभ्रिथिङ is in temper, के अरे पर्मानेन्ट हो क्या।
तपाईँको इन्टेन्सन चाहिँ सबै एउटै भइदिएदेखि त अझ झन् राम्रो हुन्थ्यो।
हो नि, हो नि, हो नि।
बिगर एन्ड बेटर भन्ने हुन्छ नि।
किनभने अब त जुन व्यक्तित्वहरू उहाँहरू जुन त्यो केन्द्रीयमा काम गरिरहनु भएको छ होइन, त्यो त्यहाँ भनेको त अब लगभग लगभग उहाँहरू त अब एभब बुमर्स जेनेरेसनकै हुनुहुन्छ। त्यहाँदेखि भनेको त टेक ओभर गर्ने त हामी नै होला नि त होइन। अब हामीलाई चाहिँ दुईवटा गुरु हुनुपर्छ भनेर चाहिँ मिलेन भने चाहिँ सल्लाह मिलेन अथवा केही कुराहरू मिलेन भने चाहिँ दुईवटा गुरु हुनुपर्छ भनेर सिकाउनु हुन्छ कि होइन, यो कुरालाई चाहिँ यस्तै हो, यसलाई चाहिँ हामी मिलेर जानुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा एउटा बाटो देखाएर चाहिँ एउटा सही बाटोमा एउटा मात्रै बाटो हिँड्नुपर्छ है भनेर उहाँहरूले देखाउनु, त्यो चाहिँ उहाँहरूको चोइस हो होइन।
मिलाएर लानु।
अब हामी त के भनेको छ भने जहिले पनि हाम्रो यो हेरिसबर्गको स्लोगन चाहिँ के छ भने इन्डिपेन्डेन्ट होइन, हामी चाहिँ इन्डिपेन्डेन्ट हामी चाहिँ गर्ने हो खासै चाहिँ भन्ने चाहिँ हो होइन। लोकल, एकदम लोकललाई प्रायोरिटी, हामी लोकल भनेको हामी नै भयौँ, जनता लोकल, किनभने केही तलमाथि भयो भने चाहिँ हाम्रो लोकलै हो नि त। लोकल अब फेडरलले केही गर्ला तर पनि मेन इमिडिएट रिसोर्स भनेको लोकल हो। त्यही गर्दा चाहिँ हामी लोकल चाहिँ डर हुनुपर्छ भन्ने चाहिँ हाम्रो स्लोगन छ होइन। उहाँहरूले पनि अब हामीले कति नबुझेको होला उहाँहरूको कुरो, उहाँहरूले हाम्रो कति कुरा नबुझेको होला, तर त्यो चाहिँ त्यो कुरा बुझाबुझ हुनका लागि चाहिँ टेबलमा
केही समय लाग्छ, केही समय लाग्छ साङ्गठिक हिसाबमा एकै ठाउँ आउनको लागि। तर अब तपाईँले भने जस्तो एउटा केन्द्रीय भए पछाडि एउटा सेन्ट्रल एउटा हाम्रो गाउँले पनि त चाहियो नि त।
हो नि,
हेरिसबर्गका आफ्नै पनि त अब सबैतिर जान सकिँदैन, सबै कार्यक्रममा ट्राभल गर्न सकिँदैन। कसलाई कोही बेला अब हेरिसबर्गकै मात्रै गुरुङ कम्युनिटी भेला भएर केही कार्यक्रमहरू गर्नु पर्ला होइन, कल्चरल प्रोग्रामहरू।
हो नि।
त्यसरी गरिरहँदाखेरि मात्रै त अब नानीहरूले पनि अथवा आउने जेनेरेसनले पनि त सिक्न सक्नुहुन्छ नि त।
हजुर, इनफ्याक्ट हेर्नुहोस् न, के अरे हामीले उहाँहरूले एउटा प्रोग्राम त्यो कोभिडमा होला सायद, प्रोग्रामको अन्तिम अन्तिममा एउटा चिल्ड्रेन हन्ट प्रोग्राम गर्नुभएको थियो क्या।
हजुर। अँ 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 अँ
त्यतिखेर हाम्रो होस्ट त यहीँ गरे हो नि त, यही गुरुङ समाजले गरे हो नि त, यो नयाँ गुरुङ निक्लिएको थिएन नि त।
अँ
भनेपछि हामी कति कति पोजिटिभ थियौँ त उहाँहरूप्रति चाहिँ, बुझ्नुभयो नि। उहाँहरूको इत्यादि जुन जब तपाईँको यहाँ होस्ट भनेपछि त अब सबै हामीले नै गर्नु परिहाल्यो होइन, होस्टै गरे हो नि त उहाँहरूले अर्गनाइज गरे तापनि।
ओहो,
भनेपछि उहाँहरूले चाहिँ अलिकति बुझिदिनुपर्छ कि होइन, एउटा नयाँ खडा नगरेर चाहिँ अब मनभेद त भइहाल्छ नि, दाजुभाइमा पनि मत भइहाल्छ नि, तर त्यो भन्दैमा चाहिँ हामीले दुइटै बनाउनुपर्छ तिनटै बनाउनुपर्छ भन्ने खालको हामीले त्यस्तो गऱ्यौँ भने चाहिँ त्यो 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 खालको सोचाइले चाहिँ त्यो चाहिँ एकदमै क्षणिक सोचाइ भयो होइन।
भइहाल्छ जति हुन्छ नि, जति हुन्छ।
हामी अलिकति हाम्रो पुस्तौँ पुस्ता लानुपर्छ भने चाहिँ हामीले अलिकति आँखा खोलेर होइन, सुतिराखेको छ भने पनि तपाईँ उठ्नु पऱ्यो।
उठ्नु पर्यो।
अब उठ्नु परेर चाहिँ ल के पो हुँदैछ हौ यहाँनिर त, ल होइन, अब पानी सानी खानु पऱ्यो बरु, ल के भयो यहाँ त यस्तो भएछ त, ल अब चाहिँ हुँदैन है भनेर चाहिँ उहाँहरूले कम्मर कस्नु पऱ्यो।
हो
त्यस पछाडि होइन बोलाउनु पऱ्यो, टेबलमा बोलाउनु पऱ्यो। तपाईँको अहिले सानो इक्जाम्पल हेरौँ, अब युक्रेन र होइन रसिया कत्रो बढ्यो, अन्तिममा आएर टेबलमा होइन, they have to sit in table होइन, त्यो अहिले हुनुको लागि त भने
हो हो, जति सबै कुराको समाधान गफै हो, कम्युनिकेसनै हो, हो नि, हो नि।
अन्तिममा टेबलै हो, यति नै हो। त्यो तपाईँको त्यो मिसाइल कति हानेन होला, कति मान्छे मरेन होला, अन्तिममा आएर त टेबलमै बस्नु पऱ्यो नि।
हो, त्यही भनेको बस्नै पर्छ। हो,
त्यही कारणले गर्दाखेरि हामीले लोकलले अब इकाइ भन्नुहुन्छ उहाँहरूले, हामी इकाइले कुरा मानेन भनेर अथवा के गरेन भनेर फेरि अर्को गुरुङ समाज 10-12 जना भेला पार्ने, समाज एउटा नाम दिने, यो समाज भन्ने त्यो समाज भन्नुभन्दा पनि let's come to the table, let's talk it, figure out होइन।
हो,
फिगर गरेर चाहिँ के हो त वास्तविक कुरामा जाउँ न त। उहाँहरूले गरेको गल्तीहरूलाई पनि स्वीकार्नु पऱ्यो हामीले गरेको पनि गल्तीलाई स्वीकार्छौँ गर्छौँ, अनि त बल्ल हुने हो नि त होइन।
ओहो।
होइन भने चाहिँ अब यस्तै पाराले चाहिँ अब कहिलेकाहीँ चाहिँ यस्तो पनि देख्छु म होइन, केही नामको लागि होइन, अब केही मान्छेहरू नभए होइन नाम आउँछन् कि भनेर नामको लागि चाहिँ हुनु के अरे नामको पछाडि चाहिँ नलाग्नुहोस् भन्छु म चाहिँ, किनभने
मतलब एउटा खदा लाउनको लागि केही खदा लाउनको लागि मात्रै पनि एउटा संस्था खोल्ने भन्दा पनि संस्थालाई कसरी राम्रो बनाउने, संस्थालाई कसरी सस्टेनेबल बनाउने भन्नेतिर चाहिँ लाग्नु जरुरी छ।
एक्ज्याक्टली ठ्याक्कै मेरो मुखको बोली भनिदिनु भयो क्या। एक्ज्याक्टली संस्थाले, एक्ज्याक्टली त्यो पनि हो, तर संस्थाले के दिन सक्छ खोलिसकेपछि चाहिँ, संस्था खोल्नु त खोल्नको लागि त ठुलो कुरो भएन होइन।
भएन भएन।
खोल्नलाई त म अहिले तपाईँ र म भएर दुईजना ल है ल है ल लक्ष्मी वीरेन एउटा कम्युनिटी भन्न मिलिहाल्यो होइन।
या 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 मिल्यो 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 मिल्यो।
तर त्यो के अरे संस्थाले त्यो संस्था बनिसक्यो, अर्गनाइजेसन बनि नन प्रफिट अर्गनाइजेसन बनिसकेपछि त्यसले चाहिँ हाम्रो समाजलाई चाहिँ के दिन सक्छ, के गर्न प्रभाव के पार्न सक्छ, हामीले के दिन सक्छौँ, समाजको लागि के उत्थान गर्न सक्छौँ, त्यो खालको भिजन के अरे भिजन छैन भने चाहिँ राम्रो भएन। त्यस कारणले त्यो भिजन ल्याउनको लागि कुनै पनि ठुलो खालको समाजमा चाहिँ पोजिटिभ ल्याउनको लागि, चेन्जेसहरू ल्याउनको लागि चाहिँ हामीलाई ठुलो समूह नै चाहिन्छ होइन, विभाजन भएर त हुँदैन।
चाहिन्छ। हो हुँदैन हुँदैन।
सो त्यो कारणले गर्दाखेरि चाहिँ विभाजन मलाई एकदमै, म त्यसमा चाहिँ म एकदमै भित्रीबाट मेरो पर्सनली है चाहिँ
तपाईँ म देखिन्छ त्यो खिन्न, एउटा खिन्नपन चाहिँ रहेछ तपाईँमा।
मलाई छ होइन। अब उहाँहरू
एकै ठाउँ भइदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँकोमा अझै पनि भइरहेको त्यो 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 बुझेँ मैले।
तपाईँ म सानै थिएँ होइन, मैले एकदमै एक्सपिरियन्स गरेको भनेको मैले टिममा पनि एक्सपिरियन्स गरेँ, बेलाइटुमा चाहिँ म एकदमै भोलिन्टियरै भएर एक्सपिरियन्स गरेको छु क्या। त्यतिखेर भनेको चाहिँ अब इन्टायर 7वटा क्याम्पकै एउटा लोसर बनेको थियो, यस्तो लोसर ज्ञानमा थियो अहिलेसम्म स्टिल म आइकन म के अरे आँखा चिम गरेँ भने म त्यो सबै देख्छु क्या, म I can see it
हाम्रो पनि त लोसर भन्ने बित्तिकै त्यही बेला 1मा र 2मा गरेको लोसरको मात्रै सम्झना आउँछ मलाई पनि।
आउँछ नि त, कति ग्रान्ड थियो त होइन त्यो।
हो हो, बिग थियो, रोशन गुरुङहरू आएको बेलाको। या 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 या
हो यस यस, त्यो पनि अहिले त हामी यस्तो विकसित ठाउँमा छौँ, हामी यस्तो वर्ल्डको नम्बर 1 कन्ट्रीमा छौँ, we can do anything, तर हामी एकजुट हुनु चाहिँ पऱ्यो होइन।
हो।
एकजुट हुनुको लागि चाहिँ अब हाम्रोबाट त प्रयास अघि भने हाम्रो भुटनिस गुरु कम्युनिटी ह्यारिसबर्गबाट त जहिले पनि प्रयास नै छ, अब उहाँहरूले पनि प्रयासै गर्नु पऱ्यो। अघि भने जस्तै नाम दुई चारवटा खदा लाउनुको लागि मात्रै नगरिदिएर त्यसलाई अलिकति पर सारिदिएर समाजको लागि सोचेर समाजलाई हामीले एकीकरण गरेर जानुपर्छ, मान्छेलाई जगतलाई हँसाउनु हुँदैन। अब चाहिँ केही हामीले एकजुट भएर गर्नुपर्छ भन्ने खालको सोचेर अलिकति वेकअप कल पनि भन्छु म, उठेर चाहिँ हामी गऱ्यौँ भने चाहिँ पक्कै पनि हाम्रो गुरुङ समाज मात्रै नभएर हाम्रो नेपाली इन्टायर समाज नै धेरै अगाडि जान्छ। किनभने अघि भने यो छोटो समयमा हाम्रो समाजले कहाँदेखि कहाँ फड्को मारेको छ भने हामी समाज त झन् धेरै माथि पुगिहाल्छौँ हो नि।
धेरै माथि पुगिन्छ, धेरै माथि पुगिन्छ।
त्यो कारणले गर्दा अब अहिले चाहिँ अब दुईवटा चाहिँ होइन खासै होइन, दुईवटा अब केन्द्रीय भनेको चाहिँ अब उहाँहरू चाहिँ हिजो भनेको चाहिँ केन्द्रीय नै भइहाल्नु भयो। बरु यहाँ अर्को चाहिँ के अरे भुटनिस गुरुङ कम्युनिटी कार्यालय छ, ग्रेटर कार्यालय छ एउटा उहाँहरूको छ होइन। एउटा चाहिँ नि त्यही Gurung community of Harrisburg something उहाँहरूको छ होइन। सो उहाँहरूको कति सदस्य छ त्यो चाहिँ थाहा भएन। अब यस्ता यसरी विभिन्न एउटै सिटीमा विभिन्न हुनु भन्दाखेरि चाहिँ फेरि पनि आग्रह होइन, यहीँबाट आउँ बसौँ, के छ त जिन्दगानीमा होइन। यो कुनै पनि उहाँहरूको पनि यस्तो देख्छु, उहाँहरूकोमा एक दुईजना एकदमै देख्छु क्या, उहाँहरूको त्यो जुन टिममा एक दुईजना व्यक्तित्वहरू देख्छु, यति राम्रो व्यक्तित्वहरू हुनुहुन्छ होइन। उहाँ they have a quality क्या, क्वालिटी छ क्या, अनि त्यो क्वालिटी छ।
हो हो नि।
हाम्रो पनि केही होला थियो, उहाँहरूको र हाम्रो एउटा सङ्गम मिलेर गऱ्यौँ भने I think बुमै हुन्छ क्या। तर अब
मलाई पनि कतिले भन्दै हुनु होला, हेर्ने होला, अब ऊ बाहुन भएर अर्काको चाहिँ चासो गरे, उनीहरूको पनि आफ्नै यत्रो धेरै संस्थाहरू छ त भन्ने पनि कतिलाई भयो होला क्वेसनहरू होइन।
होइन, त्यो मलाई थाहा छैन।
मलाई पनि त्यस्तो चाहिँ लाग्छ, किनभने यहाँ पनि दुई दुईवटा मन्दिर छ होइन हाम्रै सानो ठाउँमा पनि।
हजुर
अब मेरो पर्सनल कुरो, म चाहिँ कुनै धार्मिक कार्यक्रमहरूमा त्यति धेरै जाँदिनँ पनि, कुनै सङ्गठनहरूमा म सहभागी पनि छुइनँ होइन, अर्गनाइजेसनहरूमा मेरो नामहरू कहीँ छैन।
अँ
तर अब यसो बाहिरबाट बसेर देख्दाखेरि चाहिँ के देखिन्छ भने यो दुईवटा हुनुको ठाउँमा चाहिँ एउटै भइदिएको भए झन् कति राम्रो हुन्थ्यो होला होइन।
हो नि,
यति धेरैजना मान्छेहरू झन् एकै ठाउँ इन्भल्भ हुनुहुन्थ्यो, एकै ठाउँ एउटै बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने पनि मलाई आफै पनि लाग्छ। लाग्न चाहिँ हामी युथहरूलाई चाहिँ त्यो फिल गर्दो रहेछौँ।
हो नि, डेफिनेटली यो
अब उहाँहरूको जुङ्गाको लडाइँमा होइन कति चाहिँ त्यो पनि हुँदो रहेछ कि अब होइन।
हो हो हो
अब पहिलेको उहाँहरूको जुङ्गाको लडाइँमा चाहिँ हामी पिल्सिने रहेछौँ क्या, हो नि।
हामी परिन्छ हजुर, हो नि,
अब हामीलाई केही पनि लिनु दिनु छैन, हामीलाई लिनु छ धेरै होइन। अनि हाम्रो टाइम दिनु छ होइन, लिनु दिनु छैन भन्दा पनि हामीलाई केही धेरै कुरा सिक्नु छ, हाम्रै ठाउँबाट, हाम्रै धार्मिक कुराहरूबाट सिक्नु छ।
हो, जान्नु छ, हो नि।
अनि अब उहाँहरूको जुङ्गाको लडाइँ भएको छ, के कुरामा चित्त बुझेको छैन, कुन कसले धेर खाता लगायो भन्नेमा उहाँहरूको लडाइँ छ होइन। अनि हामी जस्तो युथहरू चाहिँ अब हामीलाई केही होस्, राम्रो कुरा सिकौँ भन्नेहरूलाई चाहिँ काहीँ न काहीँ हिसाबबाट घाटा भइरहेको जस्तो चाहिँ म आफै पनि देख्छु।
उहाँहरूलाई चाहिँ उहाँहरू त अलरेडी भनौँ जुन अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू त अलरेडी नै खदाको दाबेदार हुनुहुन्छ। चाहे उहाँहरूले अर्को समाज खोलोस्, ग्रुप एउटा अर्गनाइजेसन खोलोस् नखोलोस्, जे गरे जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू त अलरेडी हाम्रो लागि त एकदम ठुलो, उहाँहरू त्यस्तो ठाउँमा पुग्नु भएको छ, उहाँहरू सम्मानीय नै हुनुहुन्छ क्या।
हो नि, एक्ज्याक्टली एक्ज्याक्टली।
अब त्यो सम्मानीय चाहिँ हामी दिन जान्दछौँ क्या। अब चाहिँ अबको जेनेरेसनले चाहिँ हामी जान्दछौँ र हामीले गर्नु पनि पर्छ। तर अब फेरि उहाँहरूले आफै नै सम्मान खोज्नको लागि चाहिँ त्यो खालको क्रियाकलाप गर्नु भने चाहिँ फेरि हामीलाई नै घाटा भइरहेको।
हामीलाई पनि थाहा भयो नि त, सजिलो रहेन रहेछ एउटा सङ्गठन बनाएर अगाडि सबैलाई सँगै लिएर हिँड्नको लागि सजिलो काम होइन रहेछ होइन।
हजुर
यत्रो दुःख गरेर यहाँसम्म ल्याउनु भयो, thank you so much भन्न त हामीलाई अब जान्ने भयो नि त, हामी पनि हामीलाई दिनु पऱ्यो नि त, मौका चाहिँ दिनु पऱ्यो एटलिस्ट होइन।
हो नि, त्यति भन्नु दिनु पऱ्यो नि त हामीलाई। एक्ज्याक्टली, हो हो हो।
हो, मलाई पनि त्यो चाहिँ लाग्छ, मलाई पनि त्यो चाहिँ लाग्छ।
एउटा कुरो ठ्याक्कै म
प्लिज प्लिज हजुर।
घटना भएको थियो क्या, घटना त होइन, म परिचिता अनि हामी बास्दा हामी लन्च जाउँ भन्यौँ होइन, एकदमै राम्रो उयो भयो क्या।
अँ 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 अँ
देखेर ठक्कै मेरो एउटा मुख कहिलेकाहीँ चाहिँ मुखमा सरस्वती बोलेको बसेको छ हुन्छ भने जस्तो क्या।
बसेको हुन्छ। अँ
अनि मम्स मोमो जाउँ भन्यो, अनि हाम्रो अगम सर यता अब हिजो चाहिँ हुनुहुन्छ होइन, अनि त्यहाँ गइयो।
अँ अँ
अनि मलाई अलिक कता कता अप्ठ्यारो भइरहेको थियो क्या अब उहाँसँग भेट्दाखेरि के गर्नु, हुन त अब हेलो हाई त भइ नै हाल्छ, तर पनि अलिकति त्यो म त
अँ अँ साङ्गठिक हिसाबमा गफ भयो भने अलिकति झ्याउ लाग्दो हुन्छ आफूलाई पनि।
हुन्छ कि भन्ने भएको, तर ठ्याक्कै हुनुहुन्थेन होइन।
अँ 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 अँ
अनि हामी मोमोसम्म खायौँ, मैले भेज थुक्पा खाएँ होइन। अनि ठ्याक्कसँगले हामी विनोद चाहिँ फेरि मेरो दोस्ती हो, फेरि विनोद उहाँको छोरा दोस्ती हो क्या।
अँ अँ
अनि ल अब त के अरे त्यही अलिक हिजो कुरा ल यस्तो भयो खतम भयो नि तरिका के के कुरा आयो होइन। अनि मैले के भने अब त्यस्तै त्यस्तै कुरा आउँदाखेरि चाहिँ यार ब्रो अब बाबाहरूलाई चाहिँ अब रिटायर भएर चाहिँ अब तिमी हामी गरेर चाहिँ एक बनाउनुपर्छ हौ समाज होइन।
अँ अँ
अब यो 10 दुनियाँ होइन, अब तिमी हामी जस्तो हामी जेन्जिस, अब जेन्जिस त नभनौँ, हामी मिलेनियल्सहरू मिलेर चाहिँ हाम्रो जेनेरेसनले चाहिँ सबैलाई एकीकरण गर्नुपर्छ है भनेर मैले उहाँलाई भनेको थिएँ क्या, विनोदलाई भनेको थिएँ।
विनोदलाई।
अनि विनोदले नि एकदम एक्साइटेड, ओ या यस हो गर्नुपर्छ यार ब्रो भनेर, ऊ चाहिँ दोस्ती हो उनीहरूले भन्थ्यो।
अँ अँ अँ
अनि त्यतिखेर चाहिँ मलाई त्यो म भन्छु भनेर नै गएको होइन, तर ठ्याक्कै त्यो ट्याक ट्याक आयो क्या। अनि अरे कहिलेकाहीँ चाहिँ एउटा भित्री भगवान्लेहरूले नि ल यस्तो चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला है भनेर एउटा माइन्डमा लगाइदिएको जस्तो लाग्छ क्या मलाई चाहिँ। सो I think यो कुराहरू चाहिँ अब पोजिटिभनेसले मैले भन्न खोजेको चाहिँ भन्दाखेरि केही समाजलाई हामीले के दिनु के अरे समाज खोलेपछि सङ्गठन खोलेपछि हामीले सङ्गठनले के दिनुपर्छ भने चाहिँ एकजुट नभइकन चाहिँ सकिँदैन।
हो, दाजुभाइमा फाटो नहोस्, एउटै परिवारमा फाटो नहोस्, एउटा यता जाने एउटा यता जाने भयो भने अलिकति राम्रो देखिँदैन नि त, किनभने सबैको इन्ट्रेस्ट एउटै नहुन पनि सक्छ होइन।
हो नि, हो नि,
तर एउटा संस्था भयो भने त अप्सनै छैन नि त, कहाँ जाने, एकै ठाउँ जानै पर्यो सबैजना होइन।
जानै पर्यो, हो नि, हो नि।
अब एउटै परिवारमा फाटो आउन सक्छ, एउटै सन्तानमा फाटो आउन सक्छ, हरेक थोक हुनसक्छ होइन।
यति फेरि म एप्रिसिएट पनि गर्छु है फेरि तपाईँ, म जुन जति जति जुन अहिले जुन अब मेरो के अरे हाम्रो भुटानिज गुरु कम्युनिटी सेन्ट्रल पिएमा जुन स्तरमा हाम्रो काम गरिरहनु भएको छ हाम्रो अग्रज व्यक्तित्वहरू जुन नाम लिनै पर्छ क्या मैले खासै, हाम्रो रामकुमार हाम्रो फुपा हुनुहुन्छ, गुरुङ हुनुहुन्छ, ऋषिराज मामा हुनुहुन्छ, हाम्रो आइते दा हुनुहुन्छ, कैलाश दा हुनुहुन्छ होइन, हाम्रो अर्जुन गुरुङ प्रेसिडेन्ट सर, हामी अनि के अरे न्यू जेनेरेसनमा चाहिँ हाम्रो भीमराज भाइ अनि हाम्रो खड्का भाइहरू यति मजाले काम गरिरहनु भएको छ होइन, दिनुपर्छ।
अनि
त्यस्तै गरी मैले हिजो पनि देख्छु क्या, उहाँहरूले पनि लगभग उहाँहरू 50को हाराहारीमा पुगिसक्नु भएको छ उहाँहरू, तर पनि हार्नु भएको छैन क्या।
ओहो हो, हार्नु भएको छैन नि। अह
They are doing their business क्या, लाइक बेस्ट क्या, यस्तो राम्रो काम गर्नुहुन्छ। त्यही एनर्जीलाई चाहिँ अहिले एनर्जी हुँदै चाहिँ हामी जस्ता युवाहरूसँग मिलेर चाहिँ के गर्नुपर्छ भन्ने कुरो। अब तर उहाँहरूकै मात्रै हाम्रै मेरै गुरुको बारे टक्का चाहिँ गर्नु हुँदैन।
बाह्र टक्का चाहिँ गर्नु चाहिँ हुँदैन।